दर्शकबिन, समाजसेवी गिभिना मगरलाई एकमाथि अर्को वज्रपात परिरहेको छ। पहिले त उनले आफ्नी जन्म दिने आमा गुमाइन्, फेरि उनले आफ्नो प्राणभन्दा प्यारो भाइ पनि गुमाइन्। आज आमा र भाइ दुवैलाई दाह संस्कार गर्दैछिन् समाजसेवी गिभिना मगर। त्यो दृश्य साँच्चै मन रुवाउने दृश्य छ दर्शकबिन। साँच्चै त्यो दृश्यले तपाईँ हामी सबैको मन रोएको छ दर्शकबिन।
भाइ सँगसँगै त्यो भाइले आमाप्रति गरेको प्रेम, त्यो आमाको मृत्यु सहन नसकेर उसले पनि सुसाइड गर्यो भन्दाखेरि होइन कति धेरै पीडा भयो कि म त कस्तो आफूलाई नै सम्हाल्न नसकेको कि होइन।
उहुँ,
अनि मैले भगवान्सँग कति धेरै प्रार्थना गरेँ कि गिभिनालाई चाहिँ होइन त्यो सहन सक्ने क्षमता चाहिँ दिनु भगवान् भनेर।
उहुँ,
हुन त भगवान्सँग केही गुनासो नै छैन अनि आफ्नो आमालाई गुमाउँदा हुन्छ होला कि।
हो,
अनि मैले चाहिँ आफूलाई नै सम्झेँ कि अनि उहाँको आमालाई पनि। अनि मैले उसको ठाउँमा बसेर म हेरेँ कि मेरो आमा भएन भने म कसरी बस्छु होला भनेर कि म हरेक दिन भगवान्सँग होइन विवाह गरेर आफ्नो लागि थोरै समय छुट्याएको मान्छेलाई फेरि यति ठुलो चोट दियो होइन।
उहुँ, उहुँ,
यो कस्तो सोच्नै नसक्ने एकदमै पीडादायी। अनि उसको आमा दुर्घटनामा पर्यो भन्ने खबर प्राप्त हुने बित्तिकै मैले पनि हेरेको थिएँ सामाजिक सञ्जालमा होइन।
हो, हो,
उनीहरूलाई चाहिँ राम्रो भइरहेछ कि उनीहरू लुकेर भए पनि बसिरहेछन्, उनीहरूलाई चाहिँ नहुनुपर्ने।
उहुँ,
अनि बिचरा त्यो गिभिनालाई त्यो गुरुहरूलाई नगरे क्या गिभिनालाई चाहिँ होइन त्यो सहन सक्ने क्षमता चाहिँ दिनु भगवान् भनेर। उमेरको केटी होइन, म भन्छु उसले सम्हालिनुपर्छ।
उहुँ,
गिभिना बहिनीले मेरो हुन त ऊ अहिले अचेत अवस्थामा छ, उसको वरिपरि भएका मान्छेहरू, उहाँको अहिले भर्खर विवाह गरेको उहाँको हस्बेन्ड, अनि उहाँ धेरै आउँछ नि।
छ, हो,
म आफैले पनि न्युज बनाइरहँदाखेरि पनि होइन म आफै पनि धेरै पटक रोएको छु।
उहुँ,
अनि त्यो भिडियो हेरेर मेरो आमा पनि कति धेरै रोइराख्नु भएको थियो होइन। कतिपय ठाउँमा बाटो काटिराखेको हुन्छ, कोही अघि कोही पछि हुन्छ क्या।
उहुँ, उहुँ,
अनि उहाँ चाहिँ अगाडि जानुभएको छ, उहाँको आमा बुवा नै बाटो काट्न लाग्दाखेरि चाहिँ होइन उहाँ एक्लै अगाडि बढिरहनु भएको थियो, त्यो बेला टिप्परले उहाँलाई ठक्कर दिएको छ होइन।
हो, हो, उहुँ, उहुँ,
अब आफै गएको भनेर त अब मर्ने अनेक उपायहरू पनि हुन सक्लान् होइन।
हुन सक्छन्।
सवारी दुर्घटनामा मलाई ट्रकले हानोस् भनेर उहाँ नगएको पनि हुनसक्छ, त्यो आत्महत्या गर्यो होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, हो,
किनकि तपाईँको आमाको माया के भन्ने कि व्याख्या गर्न सक्ने कुनै उनै छैन कि आमाप्रतिको प्रेम पछि जाने भन्ने कुरा मात्रै हो। सायद लेखान्त पनि थियो होला आमाको दुर्घटनामा मृत्यु हुनु अथवा भाइ त्यो हुनु होइन, त्यो लेखान्तलाई टारेर पनि टार्दैन कि भावीले छैटौँ दिन टारेर टार्न सकिँदैन।
उहुँ,
त्यही भएर आज त्यो दाइले बुवाको नाममा स्कुल बनाइदियो रहेछ गाउँमा होइन, गुम्बाहरू बनाइदियो रहेछ, सामाजिक कामहरू गरिरहेको रहेछ।
हुँ,
नेगेटिभली मात्रै होइन पोजिटिभली पनि हेर्नुपर्छ क्या। त्यही भएर यो बेलामा विवाह फापैनस् तेरो यस्तो हो भनेर उसलाई दोष दिइराख्नु हुँदैन होइन।
उहुँ। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि पछिल्लो समय समाजसेवी र युवा नेत्री पनि हुनुहुन्छ र निकै लामो समयदेखि समाजसेवामा एकदमै धेरै अग्रसर हुनुभएकी पवित्रा लामा हुनुहुन्छ, जसले व्यवहारिक व्यवस्थापनको लागि निकै लामो समयदेखि काम पनि गर्दै आइराख्नु भएको र सँगै नेपालको पहिलो महिला जसले चाहिँ व्यवहारिक लास चाहिँ उहाँले सद्गत पनि गर्नुहुन्थ्यो। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
नमस्ते, धेरै धेरै धन्यवाद।
अहिले हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। अहिले पछिल्लो समय टिकटकमा एकदमै धेरै रुचाउनु भएको गिभिना मगरलाई चाहिँ एकदमै ठुलो वज्रपात परेको छ।
हजुर,
आमा गुमेको केही समयमै भाइले पनि सुसाइड गरेर बित्नुभयो भन्ने खालका समाचारहरू चाहिँ बाहिरिरहेको छ। त्यो विषयमा र त्यो सीसीटीभी फुटेज पनि तपाईँले पक्कै पनि हेर्नुभयो। के भन्नुहुन्छ यो दुःखद घडीमा कसरी धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर भगवान्लाई कामना गर्नुहुन्छ?
यसमा चाहिँ अब कस्तो म आफै निशब्द छु क्या, केही भन्ने अब कसलाई के भन्ने होइन। अनि गिभिना बहिनीको मसँग, म त उसँग पनि नजिक छु नि त, त्यो हिसाबले पनि उसको पीडालाई म महसुस पनि गर्न सक्दिनँ क्या। त्यति धेरै पीडा भएको छ कि सम्पूर्ण नेपालीलाई नै भएको छ होइन।
ओहो
यो सोच्नै नसक्ने, उसले जति धर्म कसले गर्यो होला र नेपालमा होइन।
हो
एउटा सानै उमेरमा उसले सडकमा कोही बेवारिसे देख्न भनौँ न, उसले अरूको दुःख देख्न सकेन। उसले साना साना बालबालिकाहरू जो अनाथ छन् होइन, उनीहरूलाई उसले आफ्नै हातले सेवा गरेर हुर्काएर बढाएर एउटा सामाजिक सेवामा अग्रसर भइरहेको मान्छे भनौँ, उसले लगभग आधी जस्तो समय चाहिँ उसले अरूको सेवामा बितायो होला क्या। अहिले भर्खरै मात्र उसले आफ्नो खुसीको लागि विवाह गर्यो होइन। विवाह गरेर आफ्नो लागि थोरै समय छुट्याएको मान्छेलाई फेरि यति ठुलो चोट दियो होइन, यो कस्तो सोच्नै नसक्ने एकदमै पीडादायी। अनि उसको आमा दुर्घटनामा पर्यो भन्ने खबर प्राप्त हुने बित्तिकै मैले पनि हेरेको थिएँ सामाजिक सञ्जालमा होइन। अनि ऊ एकदम धेरै रोएर चाहिँ मेरो मम्मी दुर्घटनामा पऱ्यो रे, प्लिज बचाउनुहोस् न भनेर ऊ कराइरहेको थियो होइन टिकटकमा। अनि त्यहाँबाट एकछिन पछाडि फेरि पनि उसको भाइले सुसाइड गर्यो भन्ने कुरा आयो क्या। अनि त्यो कुराले झन् एउटै झन् कति धेरै अब के भन्ने क्या होइन, त्यो कुनै कुरा नै शब्द नै छैन क्या। अझ उसको भाइकै हस्पिटल अगाडि आफ्नो आमाको सल हातमा लिएर बसेको थियो अरे क्या। त्यो हात सलमा चाहिँ पुरै रगतै रगत पुछेको होइन मुछेको थियो अरे क्या। अनि त्यही सल बोकेर भागेर गएर आमाको मृत्यु भयो अरे भन्ने सुन्ने बित्तिकै अनि घरमा गएर त्यही आमाको सल नै सलमा नै झुन्डिएर उसले चाहिँ आत्महत्या गरेछ क्या। कस्तो दुःख लाग्दो कुरा के यो कस्तो, यो भगवान्ले पनि कति धेरै ठगेको क्या एकजना मान्छेलाई होइन, कति धेरै पीडा दिएको क्या।
हो हो हो
सायद उसले कसरी सहेन होला कि। मैले उसको अवस्था पनि बुझाएको थिएँ है, ऊ चाहिँ एकदम पागल जस्तो भएको अरे क्या, उसलाई केही ऊ एकदम बेहोस अवस्थामा छ अरे।
हो हो हो। हेर्नुहोस् त, भर्खरै मात्रै विवाह बन्धनमा बाँधिनु भएको होइन, केही समय मात्रै भएको थियो आफ्नो श्रीमानलाई एयरपोर्टमा छोड्न आएर उहाँ काठमाडौँ हुनुहुन्थ्यो, आमा बुवा त्यो बाटो क्रस गरिरहेको त्यो दृश्य पनि हाम्रो आँखामा छ र टिफरले आइराख्दाखेरि चाहिँ उहाँको आमा दौडेर गएर चाहिँ त्यहीँनिर एक्सिडेन्ट भएको त्यो दृश्यहरू चाहिँ हामीले देखिरहेका छौँ र आमा बित्नुभयो भनेर भन्ने त्यो समाचार सुन्ने बित्तिकै भाइले पनि त्यही आमाकै सल, त्यो रगत लटपटेकै सलमा चाहिँ झुन्डेर आत्महत्या गर्नुभयो अरे भन्ने खबर सुन्दै गर्दाखेरि साँच्चै नमज्जा हुँदो रहेछ कि होइन,
अब नमज्जा मात्रै होइन,
दुःखदायी छ नि, एकदमै धेरै पीडा छ नि।
कस्तो आमा गुमाउँदा कस्तो हुन्छ होला क्या।
हो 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 हो
म पनि संसारमा सबैभन्दा बढी मेरो आमालाई म माया गर्छु क्या।
हो हो
अनि कस्तो त्यो दुर्घटनाको घटना आउने बित्तिकै मैले चाहिँ मेरो आमालाई क्या होइन, आमा तपाईँ नजानु है बाहिर कतै भनेर भने क्या मैले मेरो आमालाई।
हो हो
अनि उसले त्यसरी जन्म दिने होइन, आफ्नो आमालाई गुमाउँदाखेरि उसलाई कति धेरै पीडा भयो होला, उसले कसरी सह्यो होला होइन। भर्खरै मात्र ऊ विवाह बन्धनमा बाँधेको हो नि त। संसारमा सबैभन्दा बढी पीडा अनि आफ्नो आमालाई गुमाउँदा हुन्छ होला कि।
हो हो
अनि मैले चाहिँ आफूलाई नै सम्झेँ कि, अनि उहाँको आमालाई पनि। अनि मैले उसको ठाउँमा बसेर म हेरेँ क्या, मेरो आमा भएन भने म कसरी बस्छु होला भनेर कि म हरेक दिन भगवान्सँग मेरो आयु पनि मेरो आमालाई थपिदिनुहोस्, अनि आमाभन्दा अगाडि म मरौँ भन्छु क्या म भगवान्लाई। मेरो आमा भएन भने चाहिँ म बस्न सक्दिनँ क्या, म आफै पनि रहँदैन क्या।
हो
अनि त्यही भएर अब मेरो भाइ छ नि त मेरो पनि, उसले पनि आफ्नो भाइलाई कति धेरै प्रेम गर्दो रहेछ कि होइन।
हो हो
त्यो भाइ सँगसँगै त्यो भाइले आमाप्रति गरेको प्रेम, त्यो आमाको मृत्यु सहन नसकेर उसले पनि सुसाइड गर्यो भन्दाखेरि होइन कति धेरै पीडा भयो कि म त कस्तो आफूलाई नै सम्हाल्न नसकेको कि होइन। अनि मैले भगवान्सँग कति धेरै प्रार्थना गरेँ क्या गिबिनालाई चाहिँ होइन त्यो सहन सक्ने क्षमता चाहिँ दिनु भगवान् भनेर। हुन त भगवान्सँग केही गुनासो नै छैन, केही प्रश्नहरू नै छैन क्या। एउटा मान्छेले यति धेरै धर्म गरिरहेको हुन्छ, यति धेरै राम्रो गरिरहेको हुन्छ, उसलाई नै किन यति धेरै नराम्रो हुन्छ भनेर क्या। अनि मलाई कहिलेकाहीँ लाग्छ धेरै राम्रो पनि बन्नु नहुने रहेछ कि संसारमा, जति राम्रो बन्यो उसैले बढी पीडा दिँदो रहेछ क्या होइन।
हो हो हो
प्रकाश गुरुको पनि त्यस्तो भयो होइन, अहिले गिभिना बहिनीको पनि त्यस्तो भयो। अनि संसारमा राम्रो मान्छेलाई बाँच्नै नदिँदो रहेछ क्या यो संसारमा चाहिँ। त्यो भगवान्ले पनि किन पटक पटक राम्रै मान्छेलाई यति धेरै चोट दिन्छ होला होइन। कति धेरै ठग्ने, लुट्ने, बलात्कार गर्ने होइन, त्यस्ता मान्छेहरू पनि छन् नि यहाँ यो देशमा कति धेरै होइन। उनीहरूलाई चाहिँ राम्रो भइरहेछ क्या, उनीहरू लुकेर भए पनि बसिरहेछन्, उनीहरूलाई चाहिँ नहुनुपर्ने। अनि बिचरा त्यो गिबिनालाई, त्यो गुरुहरूलाई, तिनीहरूलाई चाहिँ हुनुपर्ने क्या, जसले अरूको सेवा गरिरहेछ नि त होइन। त्यही भएर चाहिँ म त यो पीडा म आफूले पनि खप्न पनि सकिरहेको छैन कि, एकदमै धेरै पीडा भइरहेको छ। अब गिबिनालाई कस्तो भएको होला अब के भन्ने क्या,
उहाँ त अर्धमूर्छित अवस्थामा हुनुहुन्छ नि। आमा संसारमा एउटा बच्चाले आमालाई जस्तो माया कसैलाई पनि गर्दैन होइन, जति झगडा गरे पनि हामी सानसानो कुराहरूमा आमालाई नै त हो नि होइन सताउने, आमासँगै हो कराउने, आमासँगै हो जुझ्ने, आमासँगै हो नबोल्ने, किनकि आमासँग जस्तो अट्याचमेन्ट बच्चा अरू कोहीसँग पनि हुन सक्दैन।
सक्दैन।
आमा गुमाउनु भएको छ, त्यही माथि आफ्नो प्राणभन्दा प्यारो भाइ पनि छैन भन्दै गर्दा बिचरा कस्तो भइरहेको होला कि गिबिनालाई हामी यहीँ बसेर पनि महसुस पनि गर्न सक्छौँ कि कस्तो पीडा भएको होला।
के होला कसो होला, अझै पनि लाइभमा आएर उहाँ बोलिराख्नु भएको छ, भाइ त कहाँ छस् आइजो मेरो भाइ भनेर उहाँ रोइराख्नु भएको छ कि त्यो दृश्यहरू आँखामा कतिको झझल्को बनेर आइरहेको छ तपाईँको चाहिँ?
कति धेरै आउँछ नि, म आफैले पनि न्युज बनाइरहँदाखेरि पनि होइन, म आफै पनि धेरै पटक रोएको छु। अनि त्यो भिडियो हेरेर मेरो आमा पनि कति धेरै रोइराख्नु भएको थियो होइन। अनि संसारमा सबैभन्दा बढी निस्वार्थ प्रेम उसैले गर्छ, त्यो भनेको आमा हो क्या होइन।
आमा हो, हो
उसले भर्खर विवाह गर्यो, उसको माइती पक्षको कुरा भनौँ, उसको घरपट्टिको कुराहरू होइन, उसको आमासँग उसले आफ्नो खुसीहरू सेयर गर्न नपाउँदै उसको खुसीहरू लुटियो क्या होइन।
हो हो
भगवान्ले उसलाई खुसीहरू दियो कति धेरै, एकैछिनमा होइन, त्यो खुसीहरू फेरि लुटेर लगिदियो क्या होइन।
हो हो
कस्तो अब के भन्ने, उसले त्यो खुसीको क्षण उसले महसुसै गर्न पाएन, नपाउँदै पनि चुडेर लग्यो क्या होइन भगवान्ले। ऊ भर्खरको उमेरको केटी होइन, म भन्छु उसले सम्हालिनुपर्छ। गिभिना बहिनीले मेरो हुन त ऊ अहिले अचेत अवस्थामा छ, उसको वरिपरि भएका मान्छेहरू, उहाँको अहिले भर्खर विवाह गरेको उहाँको हस्बेन्ड अनि उहाँको घरपट्टिको उहाँको सासु आमाहरू होइन, जति हुनुहुन्छ प्लिज होइन गिभिनालाई सम्हाल्नु होला यो समयमा।
छ, हो। उहाँ
भगवान्सँग पनि प्रार्थना गर्छु म।
यति धेरै चिच्याउनु भएको छ कि है उहाँ लाइफमा बिचरा भाइलाई सम्झेर, अब भाइ नै छैनन् भनेपछि कस्तो होला, अब आमा छैनन् भन्दाखेरि त उहाँ अर्को एउटा अर्को संसारमा पुगिसक्नु भयो भने अझ भाइ छैनन् भन्दै गर्दाखेरि कति धेरै चिच्चाएर भाइ त आइजो कहाँ छस्, त ठिकै छस् होला, आइजो है भाइ भनेर उहाँ चिच्चाइराख्नु भएको छ कि भाइले किन त्यस्तो गर्नुभयो होला भन्ने लाग्छ क्या, धेरैले प्रश्न पनि गरिराख्नु भएको छ। केही रिसर्च गर्नुभयो तपाईँले? अब जस्तो आमा पनि दौडिँदै गएर चाहिँ मृत्यु भएको देखिन्छ, कतिपयले चाहिँ के पनि भन्नुभएको छ भने, हुन त यो गलत अर्थ नलागोस् होइन, धेरैले चाहिँ गिभिनाको आमाले आफैले आत्महत्या गर्नुभएको हो, अब गाडी आएको देख्दा देख्दै उहाँ दौडिनु भएको हो, आफैले प्राण त्याग गर्नुभएको हो भनेर पनि कमेन्ट गरिराख्नु भएको छ। के लाग्छ तपाईँलाई त्यो सीसीटीभी फुटेज हेर्दै गर्दा चाहिँ?
सीसीटीभी फुटेज चाहिँ हेरिरहेको छु, हामी पनि कतिपय ठाउँमा बाटो काटिराखेको हुन्छ, कोही अघि कोही पछि हुन्छ क्या। अनि उहाँ चाहिँ अगाडि जानुभएको छ, उहाँको आमा बुवा नै बाटो काट्न लाग्दाखेरि चाहिँ होइन, उहाँ एक्लै अगाडि बढिरहनु भएको थियो, त्यो बेला टिप्परले उहाँलाई ठक्कर दिएको छ होइन।
हो,
अब आफै गएको भनेर त अब मर्ने अनेक उपायहरू पनि हुन सक्लान् होइन, सवारी दुर्घटनामा मलाई ट्रकले हानोस् भनेर उहाँ नगएको पनि हुनसक्छ।
हुन सक्छन्।
अनि त्यो हिसाबले चाहिँ अझै यो कुराको खुलस्त प्रहरीसम्म बुझ्यो भने अझै धेरै कुराहरू आउन सक्ला होइन। र त्यसपछि उहाँको भाइले सुसाइड गर्यो भन्ने कुरा गिभिनाले आफैले पनि आत्तिएर के भनिराखेको थियो भने लाइफमा, मेरो कान्छो भाइले मेरो आमा यो संसारमा रहिन भन्ने कुरा सहन सक्दैन, भाइ त जहाँ भए पनि आइज भनेर उसले भनिराखेको थियो नि त।
हो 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 हो
अनि त्यो आमाप्रतिको अट्याचमेन्ट अथाह थियो होला सायद, उसको कान्छो भाइ उसको आमासँगै बसेको थियो होला।
बच्चाको।
आमा बिनाको घर, आमा बिनाको छोराछोरी, आमा बिनाको यो संसार नै अधुरो हुन्छ नि त होइन। अब म आफै पनि मेरो आमा भएन भने म आफै पनि रहँदिनँ क्या।
हो हो
त्यो सम्हाल्न सक्ने मान्छे वरिपरि भयो भने मात्रै हो। आमा मरेको कुरा भनौँ, आमाको कतै दुर्घटना भएर छैन भन्ने कुरा सुन्ने बित्तिकै त उसलाई सम्हाल्ने मान्छे त्यहाँ वरिपरि भएन होला। अनि उसले त्यही आवेगमा त्यो कुरा उसलाई सपना जस्तो लागेर उसले त्यही अचेत अवस्थामा नै उसले त्यो आत्महत्या गर्यो होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो हो
किनकि तपाईँको आमाको माया के भन्ने क्या, व्याख्या गर्न सक्ने कुनै उनै छैन क्या आमाप्रतिको प्रेम। आमा गुमाउनु भनेको आफैलाई गुमाउनु जस्तै हो क्या।
हो हो
अनि त्यही भएर हुन त पछि मान्छेको मन सम्हालेर त्यो समयमा, हुन त हामी सबैजना एक दिन यो संसार छोडेर जानुपर्छ, म पनि एक्लै हुनुपर्छ क्या। अहिले हामी जति माया प्रेमका कुराहरू गरेर हुन्छ नि त्यो सबै कुराहरू भ्रम हो रहेछ, भ्रम हो क्या। हामी रमाइलो गरेर हुन्छ, मलाई त्यो नै चाहिन्छ भनिरहेको हुन्छ होइन, बोयफ्रेन्डको मायामा बुढाको माया ए त्यसलाई पाउनुपर्छ भनेर हामी मरिहत्ते गरिराखेको हुन्छ। तर एक न एक दिन हामी सबैजना एक्लै हुन्छ क्या, अन्तिममा हामी एक्लै यो संसार छोडेर जानुपर्छ। त्यही भएर सम्हाल्नु पर्ने कुराहरू, मन बुझाउनु पर्ने कुराहरू छन् धेरै कुराहरू, पछि त्यो सम्हाल्न सक्लान् होइन। तर यो समयमा चाहिँ गिभिनाको लागि सबैले प्रार्थना गरिराखेका छन् सामाजिक सञ्जालभरि सबैजनाले होइन, र हामीले पनि प्रार्थना गरिराखेका छौँ। र गिभिना बहिनीले पनि म के भन्न चाहन्छु भने, बहिनी तिमीले कुनै पनि गलत कदमहरू नचाल्नु होला।
तिमी सम्हालिनुपर्छ, तिमी तिम्रो आमाको मात्रै छोरी होइन, तिमी यो संसारकै आमा बुवाको छोरी हो, तिमी यो संसारकै दिदीबहिनीको दिदीबहिनी हो, दाजुभाइको दिदीबहिनी हो होइन, तिमी यो संसारकै गिभिना मगर हो क्या। त्यही भएर तिमीले अझै धेरैजनालाई बचाउनु छ। संसारमा सबैजना जानुपर्छ, को अघि को पछि जाने भन्ने कुरा मात्रै हो। सायद लेखान्त पनि थियो होला आमाको दुर्घटनामा मृत्यु हुनु अथवा भाइ त्यो हुनु होइन, त्यो लेखान्तलाई टारेर पनि टार्दैन कि। भावीले छैटौँ दिनमा नै हाम्रो जन्म मृत्यु विवाह लेखिसकेको हुन्छ अरे क्या। नभए गिभिनाको विवाह हुने बित्तिकै आमाको निधन भयो नि,
विवाह कतिले चाहिँ विवाह फापेन पनि भनिरहनु भएको छ।
त्यो पनि भनिराखेको छ होइन। त्यसलाई यो विवाहलाई त्यो गलत रूपमा पनि नलिउ होला। मैले एउटा समाजसेवीको इन्टरभ्यू लिएको थिएँ क्या, उहाँ चाहिँ विदेशबाट आउनुभएको होइन, अनि आफ्नो आमा बुवालाई चाहिँ हेलिकप्टर चढाएर काठमाडौँ बोलाउनु भएको रहेछ क्या, आफ्नो आमा बुवाको खुसीको लागि।
खुसीको लागि।
त्यो हेलिकप्टर दुर्घटना भएर बुवाको मृत्यु भएछ क्या।
ओहो।
अनि त्यो चिज त्यो दाईको मनमा जिन्दगीभर खट्किरह्यो अरे क्या, मैले मेरो बुवालाई नबोलाएको भए पनि हुन्थ्यो, सायद मृत्यु हुँदैन थियो होला कि। दाजुभाइले भने रे होइन, समाजले भने रे, आफ्नो छोरालाई भेट्न जाँदाखेरि हेलिकप्टर दुर्घटना भएर मृत्यु भयो। यस्तो चिजहरू संयोग अनि लेखान्तहरू हुँदो रहेछ क्या, यसलाई टारेर टार्न सकिँदैन। त्यही भएर आज त्यो दाइले बुवाको नाममा स्कुल बनाइदियो रहेछ गाउँमा होइन, गुम्बाहरू बनाइदियो रहेछ, सामाजिक कामहरू गरिरहेको रहेछ। त्यो दाइको स्टोरी क्या, उहाँले भन्नुहुँदा रुँदै भन्नुभएको थियो क्या। त्यही भएर सायद यो पनि त्यस्तै भयो क्या, गिभिनाको विवाह हुने बित्तिकै आमाको मृत्यु भयो सवारी दुर्घटनामा होइन। सायद यो लेखान्त लेखेको थियो होला, हिजो नै लेखेर आएको थियो होला। त्यो अहिले विवाहलाई दोष किन दिनु, सायद विवाह भएर आमाको मृत्यु भएर पनि आमाको मनमा पनि केही कुराहरू शान्ति भयो होला कि मेरो छोरीले जिन्दगीभर अरूको सेवा गरिरहेको थिए, आज एउटा श्रीमान पायो, उसलाई सम्हालिनको लागि बाटो अलिकति खुल्यो क्या, उहाँको श्रीमान पनि हुनसक्छ क्या यति बेला उहाँलाई सम्हाल्नको लागि।
हो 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 हो।
त्यही भएर हामीले नेगेटिभली मात्रै होइन पोजिटिभली पनि हेर्नुपर्छ क्या। त्यही भएर यो बेलामा विवाह फापेनस् तेरो यस्तो हो भनेर उसलाई दोष दिइराख्नु हुँदैन होइन। उसको यो अहिले खराब समय चलिरहेको छ, यो समयमा हामी सबैजनाले उसलाई हौसला दिनुपर्छ, उसको आत्मविश्वास बढाउनुपर्छ। यो समयमा दोष लाएर बस्ने समय पनि होइन। त्यही भएर हर मान्छेले आफ्नो राम्रो समय चलिरहेको छ भने घमण्ड कहिले पनि गर्नु हुँदैन। समय एकनास चल्यो त कसैको पनि चलेन नि, समयले कहाँनिर गएर पछारिदिन्छ कसैलाई थाहा हुँदैन क्या।
हो हो हो।
यस्तो नमजासँग एक्सिडेन्ट पारिदिन्छ नि समयले, फर्केर हेर्दाखेरि कोही पनि हुँदैन क्या लाइफमा। त्यही भएर आफ्नो राम्रो समयमा सबैको राम्रो गरौँ, सबैको राम्रो सोचौँ, कसैको दुःखमा नरमाउँ होइन, सबैलाई हौसला दिउँ, सकेको गरौँ, सक्दैन भने चुप लाएर बसौँ। त्यही भएर यो समयमा उसलाई गाली गरेर उसलाई दोष लाएर अनेक कुरा भनेर भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
धेरै भावुक बनाउन चाहेनौँ। यति बेला सम्पूर्ण नेपालीहरू पनि दुखित हुनुहुन्छ। धेरै कलाकारले पनि गिभिना मगरलाई एकदमै धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु पनि भनिराख्नु भएको छ होइन। भर्खरै मात्रै केदार घिमिरे माग्ने बुढाले पनि पोस्ट हाल्नु भएको थियो र एकदमै धेरै ठुल्ठुला अभियन्ताहरूले होइन बाहिरबाट पनि पोस्ट हालिराख्नु भएको छ भने सम्पूर्ण कलाकारले पनि गिभिनालाई चाहिँ धैर्य धारण गर्ने सक्ने क्षमता भगवान्ले दिउन् भनेर लेखिराख्नु भएको छ। पक्कै पनि हामी पनि त्यही नै भन्छौँ, गिभिनाजीले एकदमै हिम्मत गर्नुपर्छ। यो लेखिएको कुरा थियो, टालेर टर्दैन, अब भइसक्यो जे हुनु भइसकेको छ। अब उहाँले फेरि आफ्नो लागि भन्दा नि अरूको लागि बाँच्नु नै छ, सेवा गर्नु नै छ। त्यो भएको भएर अन्तिममा गिभिनाजीको परिवारलाई चाहिँ तपाईँ एउटा दिदी भएको नाताले होइन, एउटा समाजसेवी भएको नाताले, र तपाईँहरू पनि त एउटै त हो नि, उहाँले पनि समाजसेवा गरिराख्नु भएको छ, तपाईँ पनि समाजसेवा गरिराख्नु भएको छ। अझै तपाईँले त पहिलोपटक एउटा छोरी मान्छे भएर लास छोएर लासलाई सतत गर्ने पहिलो महिला हुनुहुन्छ तपाईँ नेपालबाट होइन। त्यो भएको भएर केही छ अन्तिममा उहाँको परिवारलाई भन्नुपर्ने?
अन्तिममा उहाँको परिवारलाई के भन्न चाहन्छु भने नहुनु भइहाल्यो, अब तपाईँले भने जस्तै लेखेको कुराहरू मेटिँदैन। त्यही भएर यति बेला गिभिनालाई आत्मविश्वासको बढाउनको खाँचो छ, हौसलाको खाँचो छ। एकदम उहाँलाई सम्हाल्नु होला, हुन त हामीले भनिराख्नु पर्दैन होला, सम्हालिराख्नु भयो होला।
पर्दैन।
सबैजनाले गिभिनालाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भनेर हामी सबैजनाले भगवान्सँग प्रार्थना गरौँ, त्यही भन्न चाहन्छु। र गिभिना बहिनी अलि दिनपछि राम्रो भएर फेरि पनि लाइफ आएर होइन, फेरि पनि राम्रो गरेको हेर्न पाऊँ, उसको मुहारमा, उसको आँखामा गिभिना आँखामा आँसु सुहाउँदैन। विगतमा यो बहिनीलाई बचाउनु, यो भाइलाई बचाउनु पर्यो, दाइलाई बचाउनु पर्यो भनेर आँखाभरि आँसु पार्ने गिभिना आज मेरो आमा छैनन् मसँग, मेरो भाइ छैनन् भनेर आँखाभरि आँसु पारेर रुनु परेको अवस्था आयो। हिजो अरूको लागि रुन्थ्यो भने आज ऊ आफ्नै लागि रोइराखेको छ क्या। त्यही भएर समयले उसलाई यस्तरी नमजासँग ठग्यो होइन, भाग्यले पनि ठग्यो क्या उसलाई। हुन त हर मान्छेले कुनै न कुनै चिजमा भाग्यले ठगिराखेको हुन्छ, तर उसलाई चाहिँ यसरी ठग्यो कि उसले आफूलाई सम्हाल्न नै निकै कठिन हुने समयमा पुर्याइदियो क्या होइन। त्यही भएर धेरैको छोरी हो गिभिना, यो विश्वको छोरी हो, हिम्मत हार्नु होला, फेरि पनि उठेर फेरि पनि राम्रो भएको हामी हेर्न चाहन्छौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.